जुन मान्छेहरूलाई एकदम हानिकारक हुन्छ कि मान्छेको हेल्थदेखि लिएर फोक्सो सबै डान्स खतम पारिदिन्छ क्या। त्यस कारण होइन हामीले चाहिँ थर्मोप्लास्टिक मात्रै युज गरिरहेको छौँ, because thermoplastic मात्रै यस्तो प्लास्टिक हो जुन गलिन सक्छ र यसलाई रियुजमा राख्न सकिन्छ। अब थर्मोप्लास्टिकलाई हामीले गलाएर होइन यस्तो युज गरेर होइन, अब यताबाट निस्किने चाहिँ हाम्रो जुन एयर छ नि, एयर र यो कार्बनलाई चाहिँ हामीले फेरि यसलाई रिसाइकल गरेर होइन, अब यो carbon plus C plus oil, अब कार्बन र ओइल मिसायो भने हामी सबैलाई थाहा छ काजल बन्छ भनेर। अब यो काजलको के काम छ भन्दाखेरि कस्मेटिक युजमा हामीले काजललाई राख्न सकिन्छ। जुन कस्मेटिक युज काजललाई राख्दाखेरि होइन यसबाट व्यापार र फाइदाहरू थुप्रै हुन सकिन्छ होइन, मान्छेहरूले यताबाट धेरै पैसाहरू कमाउन सकिन्छ। अनि फर इक्जाम्पल यति मात्रै होइन, हामीले यताबाट इङ्क पनि बनाउन सकिन्छ। कार्बन प्लस वाटर इङ्क अहिले सबैभन्दा निड के अरे यसको छ, स्कुल कलेज जहाँ पनि हामीलाई इङ्क चाहियो, त्यस कारणले हामीलाई यो भयो। यसले के भन्दाखेरि हाम्रो पुरै इकोलोजिकल इकोसिस्टमलाई नै एकदम प्रोटेक्ट गरिदिन्छ क्या। फर इक्जाम्पल यसको बेनिफिटहरू हेर्नु, अब हामी चारैतिर यतातिर अहिले हेर्दाखेरि हेर्नु चारैतिर प्लास्टिकहरू छोरिएको छ। अब यो प्लास्टिकलाई हामीले कलेक्ट गरेर यो गर्दाखेरि रेड्युस ल्यान्डफल मतलब कि यो प्लास्टिकहरूबाट घटाउन सक्छ। अब हेर्दा क्लिन हेर्छ, हल्का राम्रो हुन्छ। अनि यो के भन्छ सेभ रिसोर्सेस भन्दाखेरि हेर्नु, अब प्लास्टिक जहाँ पायो त्यहाँ फ्याँकिरहेको छ होइन, हामीले यसको युज गरिरहेको छैन, फेरि अर्को प्लास्टिक युज गरिरहेको छौँ। मिन्स के भयो, हामीले नेचुरलबाट फेरि यो नेचरको फेरि नयाँ कुराहरू बनाएर
घुम्छ। ब्याट्री छ, ब्याट्री छ
स्मार्ट विकास हो जुन चाहिँ भविष्यका विकास हो, जो चाहिँ भविष्यका पुस्ताहरूलाई पनि आवश्यकता पर्ने आफ्नो आफूलाई
तरिकाले तिमी भन्दैछौ त्यसलाई डिजाइन गर्न सक्यो भने यो एकदमै राम्रो प्रोजेक्ट हो क्या।
सर म
आकस्मिक मेहनत हो।
कार्बन प्युरिफिकेसनको लागि पनि सबै सामान रेडी, ब्याट्री मात्रै छैन, अरू सबै भइसक्यो।
सामान चाहिँ छ तर बनाउन चाहिँ टाइम भएन।
कार्बन
कस्ता फाइदाका बारेमा यो मोडलबाट देखाउन खोजिएको छ।
कटारी के हो यो?
हजुर, कटारी।
जस्तै यहाँ हेर्न सक्नुहुन्छ कि होइन, हाम्रो एन्ट्री गेट छ नि त, टाउखोलाबाट आउने, त्यहाँदेखि आउने गेट हो हाम्रो। त्यसको साइडमा नगरपालिका। अनि हाम्रो जीवनमा सबैभन्दा महत्त्वपूर्ण हाम्रो स्वास्थ्य हो। स्वास्थ्यको लागि हामीले सबैभन्दा धेरै फोकस गरेर एउटा सबैभन्दा राम्रो खालको हस्पिटल जसमा हेलिप्याडको सुविधा छ। किन भन्दाखेरि हाम्रो कटारीमा चाहिँ अलिअलि पहाडले घेरिएको छ र बेला बेला पानी परेको बेला ल्यान्डस्लाइडले गर्दा बाटोहरू ब्लकेज हुन्छ र
यस्तो भइदियो हुन्थ्यो कि।
बाटोहरू ब्लकेज भएको कारणले मरिजहरूलाई अन्त लान, पेसेन्टहरूलाई
ठिक छ, ठिक छ,
सेवा सुविधा प्रदान गर्नलाई विकट ठाउँको मानिसहरूलाई सेवा सुविधा प्रदान गर्नलाई हेलिप्याड पनि बनाइएको छ।
हस्पिटलमै भयो।
यता कटारी बजारलाई चाहिँ यस्तो तरिकाले गरेको छ कि डिजाइन जसमा कि हामीले पोल्युसन एकदम कम, सरसफाइ ज्यादा।
यसमा पनि धेरै यो प्रयोग गर्दाखेरि बेटर हुन्छ। यस्तो कुट प्रयोग गर्नु हुँदैन थियो नि। यो भन्दा नि
माथि राख्ने
अलिक डह्रो होला नि त, लोड पनि लिन्छ नि त।
वेस्ट वाटर म्यानेजमेन्ट हो। यसले चाहिँ अहिले ग्लोबल वार्मिङका कारण धेरै खोलाहरू सुकिबसेको छ अनि भर्खर थोरै खोलाहरू पनि प्रदूषित भइरहेको छ। अनि त्यसै कारण हामीले रेन वाटर, अन्डरग्राउन्ड वाटरहरूलाई चाहिँ यस्तो फिल्टर गरेर, यो प्रोसेसहरूले फिल्टर गरेर खानायुक्त पानी बनाएर।
यहाँ आइपुग्दा ड्रिङ्किङ वाटरै हुन्छ?
ड्रिङ्किङ चाहिँ हुँदैन, ल्याब टेस्ट गरेर सफा हुन्छ।
छोएपछि यहाँ बल्छ।
तर यो प्र्याक्टिस भइरहेको छ। कसैले सकेको छैन? मिसहरूले? तर यिनीहरू ठिक्क बनाएको छैन।
मिठो बास्ना आयो।
यसको नाम के भाइ? ए, क्रेन बनाएको।
तल धारा त घुमिसक्यो।
ए, सिस्टम त ठिक छ नि त, यहीँ आखिर यही गरिन्छ होइन?
होइन।
एलइडी पनि बल्छ।
ए
अनि
अन्दाजले प्रयोग गर्ने यही हो त स्टिक होइन?
अब्स्ट्याकल
जस्तै एउटा अब्स्ट्याकल राखेर यसो गर्दैछ।
एउटा गर त।
कुन चाहिँ कुनलाई अब्स्ट्याकल मानेको त्यसले?
तपाईँहरू
ए हामीलाई होइन, अलिकति
यतिको भयो है, अलिक
अलि टाढा गर।
टाढा गर, टाढा गर्नुहोस्।
तिमीहरूलाई चाहिँ मान्दैन त,
अगाडि गर।
कपी राखेर गर्नु। पहिले नगर न, पहिले कहाँदेखि भन्छ
तिम्रो हात नगर त, यति यति डिस्टेन्समा हुन्छ।
बिस्तारै यता मुभ गर न।
सर, यसको डिस्टेन्स सेट गरेको छौँ हामीले, एटलिस्ट 80 सेन्टिमिटर हुनुपर्छ
ए
ए
बज्नको लागि।
ए ए त्यो राखेको छ।
ए ए
ए त्यो
सकिन्न।
ल तपाईँ ट्राई गर्नु त, तपाईँ छाउनु चाहिँ
मेरो सकिँदैन त्यो।
कतिसम्म
ओ छोइसक्यो,
सुरु नै भएन नि।
छोइसक्यो, बलि सुरु गर।
सुरु गर भाइ।
मानव शरीरको सम्पूर्ण जानकारी राख्ने गर्छ। यसमा अर्को यसको साथै आरएनए पनि हुन्छ। यसलाई चाहिँ साइटोसाइन भन्छ, यसलाई चाहिँ एडिनाइन भन्छ, थाइमिन भन्छ। यससँग टी जोडिन्छ।
तल के के लेखेको छ त यो? त्यही कलरको सङ्केत गरेको होइन त?
ओके।
यो किन नचाहेको?
मतलब त्यसले यो घुमेर सेलको न्युक्लियस हुन्छ, घुमेर पुरै जानकारी
ओके।
यसले के गर्छ भने केही चिज यहाँ अगाडि आयो भने एलडिआर उयो छैन, यसको त रेजिस्टेन्स हाई हुन्छ होइन। जब लाइट नर्मल लाइट हुन्छ नि, तपाईँले ब्राइट लाइटमा रेजिस्टेन्स बढाउँछ है। जब केही चिज आउँछ नि, यहाँबाट लाइट रिफ्लेक्ट भएर यता आउँछ है, लाइट बढ्यो है, लाइट बढेपछि यसले रेजिस्टेन्स घटाइदिन्छ, जसले इलेक्ट्रिक फ्लो अलाउ गर्छ होइन, अनि त्यसले यहाँ बजरमा कनेक्ट भएर बजरलाई बिप गराउँछ।
अनि केही चिज आयो भने यसले सङ्केत गर्छ त?
जस्तै केही चिज आयो भने यहाँबाट लाइट रिफ्लेक्ट भएर फेरि यसैमा पर्छ नि त, अनि त्यसले यसको लाइट सेन्सिटिभ बढाउँछ।
ठिक छ। अब
लाएर अनि वेस्टलाई चाहिँ फालेर अनि ब्लड भेसलमा युज गर्छ।
ब्लक त छैन त? ब्लक छैन जस्तो लाग्यो।
ब्लक मतलब यहाँनिर ब्लक भएर त्यसबाट वेस्ट मेटेरियल चाहिँ यता हालेर अनि ब्लडमा चाहिँ त्यो न्युट्रिसनहरू मिक्स गर्दा चाहिँ राम्रो हुन्छ। तर उनीहरू सानो
फुक फुक।
ओके ओके ल, ओके ओके ओके, मिहिनेत गरेछ ल।
साउन्ड।
के को?
यसको यो किडनी फङ्सनको फङ्सन भनिदिनु त, के के फङ्सन छ?
किडनीले के काम गर्छ?
हाम्रो बडी
एक्सक्रेटरी सिस्टम। अनि किडनीको फङ्सन चाहिँ के हो त? किडनीले के काम गर्छ हाम्रो बडीमा? Excretory system. अनि लङ्सको चाहिँ सास फेर्ने। ओके। अनि यो के बनाएको यो तिमीहरूले यस्तो चाहिँ लङ्स बनाएको यो?
यहाँबाट फुकेर
अनि त्यो फुकेको कुन हावा भर्यो?
तिमीहरू चारजनाले मिलेर यो सबै बनाएको हो? हो, चारवटा बनाएको हो। ओके ल, यो अब यो कुराहरू जस्तै यो ह्युमन हार्ट होइन, हार्टले हाम्रो ह्युमन बडीमा के फङ्सन गर्छ, के के काम गर्छ?
यो हार्टले हाम्रो बडीमा
यो के यसो काम भन।
गाडीको 150 ग्रामदेखि 350 ग्रामसम्म हुन्छ। हार्टले एक मिनटमा 74 ताली पम्प गर्छ र एक दिनमा 1 लाख ताली पम्प गर्छ। अनि 1 इयरमा 35 मिलियन खोलेपछि एयर जान्छ अनि पानी आउँछ।
एयरले चाहिँ के काम गर्ने रहेछ भनेपछि यहाँ?
एयरले रोकेपछि पानीलाई पनि
यो हटै गलत छ पहिलो कुरो।
केटाकेटी 7। ओके, ल ठिक छ।
माटो भएको हुन्छ, माटो यसरी खन्ने छ होइन, अनि माथि उठाउँछ, अनि साइड
साइड पनि जान्छ।
साइड लानुलाई चाहिँ।
अनि हाम्रो यो चाहिँ गोल्फ पार्क।
यो चाहिँ ओके, ए कोठारीकै कन्सेप्ट हो।
गोल्फ पार्क।
भनौँ न यो ठुल्ठुलो चाहिँ।
तलको चिउरा मिल। हाम्रो स्कुल चाहिँ खै त?
उयो आधी
एउटा ठाउँमा हाम्रो स्कुल राख्ने हुन्छ नि।
यहाँनिर बनाउनु।
अनि चाहिँ टिटिक्क बनाएको नि।
यो चाहिँ हाम्रो मोडर्न एग्रिकल्चर फार्मिङ हो, जसमा चाहिँ हामीले सजिलै तरिकाले बाली उत्पादन गर्न सकिन्छ, जसमा चाहिँ बालीमा धेरै टिकाउ र धेरै उत्पादन गर्न सकिन्छ। र हाम्रो दोस्रो आएको छ यहाँ ग्रिन हाउस। ग्रिन हाउस भनेको चाहिँ 20 सिजनमा उत्पादन गर्न सकिन्छ हामीले बालीहरू। यहाँ भएको उत्पादन गरेको बालीहरू चाहिँ हामीले कोल्ड स्टोरेजमा स्टोरेज गरेर र चाहिने मात्राको मात्रै उत्पादन गरेको बालीहरू हामीले मार्केटसम्म पुर्याउन सकिन्छ। र दोस्रो आएको छ हाम्रो यहाँ बी हाइभ।
यहाँ चाहिँ हामीले मस्टार्डको कल्टिभेसन गरेको छौँ। त्यसको साइडमा चाहिँ हामीले बिहाइभ पनि राखेको छौँ, किनभने मौरी चाहिँ आफ्नो फुड सर्च गर्नुलाई बालीको छेउछाउ हुन्छ। त्यसै नजिकै भनेको मस्टार्डको बाली हुन्छ। मस्टार्ड बाली गएपछि त्यसले चाहिँ होइन, त्यसको बडीमा भएको हेयरले एउटा फ्लावर मेल फ्लावरको ग्यामेटलाई अर्को फ्लावरमा लगेर राखिदिन्छ र त्यसले चाहिँ भाइटल रोल चाहिँ क्रिएट गर्छ त्यो पोलिनेसनमा।
यसको फाइदाहरू चाहिँ यस्तो छ, यसले चाहिँ यो गऱ्यो भने चाहिँ डबल फाइदा हुन सकिन्छ, जसमा चाहिँ गुणस्तर मह पनि लिन सकिन्छ। यहाँ यसको पोलिनेसन पनि राम्रो।
आयुष के?
4A हो, ए सेक्सन आयुष।
ए आयुष कुमार मण्डल, ऊ नाम लेखिरहेछ। The function of kidney. ल ओके, ल के किडनीले के गर्छ बाबु?
किडनीले रगत सफा।
रगत सफा, ओके गुड। अनि
रगत सफा भएर रगत सफा वा के अरे विकास पदार्थ भएर युरिना ब्लेडरमा गएर युरेथ्रामा गएर पिसाब
पिसाब बन्छ।
ओके, अनि यो किडनीले चाहिँ ब्लडलाई फिल्टर गरेको हो।
हरूबाट नि जोगाउने मेथडहरू युज गर्नु पर्यो।
राम्रो छ तिमीहरूको यो।
आउँदैन, झारहरू हामीलाई यसमा चाहिँ गर्न पनि लागतहरू कम लाग्छ अनि श्रमहरू पनि कम हुन्छ। अनि यसमा चाहिँ कुनै पनि डिजिज इन्सेक्टहरूले हार्म पनि गर्दैन। अनि यसबाट हामीले गुणस्तर मात्रामा उत्पादन लिन सक्छौँ, राम्रो उत्पादन लिन सक्छौँ र यसबाट हामीलाई धेरै फाइदा पनि हुन्छ। अनि अर्को चाहिँ यो थोपा सिँचाइ। थोपा सिँचाइमा चाहिँ हामीले इनारबाट पानीहरू ट्याङ्कीमा लगेर राख्छौँ। अनि ट्याङ्कीमा राखेको पानीहरू चाहिँ पाइपहरू जडान गरेर बोट बिरुवाहरूको जरा जरामा मात्रै आफूलाई चाहिने मात्र पानीहरू सिँचाइ गर्न सक्छौँ। र यसमा चाहिँ हामीले न्युट्रिसनहरू पनि घोलेर, पानीमै घोलेर चाहिने मात्रामा मात्रै बोटको जरा जरासम्म पुर्याउन सक्छौँ। यसबाट चाहिँ हामीलाई लगानी कम लाग्छ र पानी पनि कम हुन्छ, कम प्रयोग हुन्छ।
Hospital, police station,
यो सिटी हो sir, school, hotel, police station, medical सबै छ, डस्टबिन, गार्डन।
के गर्नुहुन्छ अहिले गर्ने कि अहिले यहाँ आफै यहाँ बसेर यो उठाउ।
उठाऊ। अब झार चलाऊ।